सम्पूर्ण विश्वासी मण्डली मित्रहरूमा आजको बसाइमा फेरि पनि सम्पूर्णलाई जय मसीह। विश्वासी मण्डली मित्रहरू आउनुहोस्, आज फेरि पनि प्रार्थनामा लागौँ। परमेश्वरले तपाईहरू सबैजनालाई स्वस्थ आरोग्यता भला कृपा राख्नुभएको छ। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। हामी निरन्तर हाम्रो सम्पूर्ण सब्सक्राइबर मित्रहरूको निम्ति नियमित रूपमा प्रार्थना गरिराखेका छौँ। अनि तपाईहरूले वाट्सएपमा हामीलाई कति धेरै मित्रहरूले वाट्सएपमा प्रार्थना विषयहरू पठाउनुहुन्छ, प्रार्थना कलमा जोडिनुहुन्छ। तपाईहरू सबैजनालाई परमेश्वरले सहायता गर्नुभएको होस्। र तपाईहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। र तपाईहरूको पनि प्रार्थना विषयहरू छन् भने हामीलाई कमेन्ट गर्नुहोला। र तपाईहरूलाई निरन्तर प्रार्थना चाहिन्छ भने हामीसँग वाट्सएपमा जोडिनुहोला। हामी जुन देश जुन जिल्लामा हरेक ठाउँमा भएका सम्पूर्ण परमेश्वरका छोराछोरीहरूलाई र सम्पूर्ण मण्डली विश्वासी मित्रहरूलाई हामीले निरन्तर प्रार्थना गर्नेछौँ। मण्डली विश्वासी मित्रहरू आउनुहोस्, प्रार्थना गरौँ। आज तपाईँलाई दुष्ट आत्माले धेरै चलाइराखेको छ। आज हामी दुष्टको चालमा छौँ। दुष्टको चालबाट छुटकारा पाउनलाई प्रार्थना गर्नेछौँ। अनि सबैजना आउनुहोस्, घुँडा टेकौँ अनि प्रार्थना गरौँ। हामी सबैसँग निरन्तर प्रार्थनामा जोडिनुहोस्। यो प्रार्थना पुरा सुन्नुहोस् अनि यो प्रार्थनाबाट पाएको आशिष, यो प्रार्थनाद्वारा तपाईँ निको चङ्गाई हुनुभएको छ भने कमेन्ट गर्नुहोस्। र फेरि पनि दोहोऱ्याउन चाहन्छु, सक्नुहुन्छ भने निरन्तर प्रार्थनाको लागि हामीसँग वाट्सएपमा जोडिनुहोला। वाट्सएपमा हामीले निरन्तर प्रार्थना गर्नेछौँ, जसको लागि भिडियोको अन्तिम भागमा र डिस्क्रिप्सनमा हामीले एउटा नम्बर लेखी पठाएका छौँ। उक्त नम्बरमा तपाईँहरू जोडिनुहोला। आउनुहोस्, प्रार्थना गरौँ। Hallelujah, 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 hallelujah. Jesus, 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 Holy Spirit, पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। हे स्वर्गीय पिता, तपाईँ परमेश्वरको अनुग्रह र आशिषलाई, हे प्रभु तपाईँ परमेश्वरको सत्यता, तपाईँ परमेश्वरको अनुग्रह, तपाईँ परमेश्वरप्रतिको विश्वासमा प्रभु हामीले निरन्तर प्रार्थना गरिराखेका छौँ। प्रभु यो प्रार्थना सुनिराख्नुभएको तपाईँको छोराछोरीलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। यो प्रार्थना सुन्नुभएको व्यक्तिलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्। मेरो यहोवा तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। Blessing, healing touch my Lord Jesus Christ. शिखा रिबा मारा खबा इखा राबालाबा सान्दा राबाला खेरे लेबे आस God Jesus, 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 Jesus. Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. पवित्र, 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 पवित्र महान परमेश्वर, यो समय हामी प्रार्थना गर्न चाहन्छौँ। प्रभु येशू मसीह, दुष्टताले सताइराखेको रोगी बिरामीहरूलाई परमेश्वर तपाईँको हातमा राख्दछु। प्रभु, दुष्टता पापको सम्बन्ध हो, त्यसै परमेश्वर दुष्टताले पापसँग सम्बन्ध गरेको हुन्छ। प्रभु आज मानिसहरूको हृदयमा एउटा ईश्वर बानी छ, त्यसका आँखाहरू पनि परमेश्वरको डर हुँदैनन्। हो प्रभु, जुन दुष्टताले दुष्टका आत्माहरू छन्, दुष्टले छोएको छ प्रभु, जुन व्यक्तिमा दुष्ट आत्माले काम गरेको छ प्रभु, त्यो दुष्ट आत्माको परमेश्वरप्रति डर हुँदैन। दुष्टमा आफैमा घमण्ड छ, दुष्टमा आफ्नै छाल र छलकपट छ। प्रभु तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा हामीले यो दुष्ट आत्मालाई येशूको नाउँमा हकार्दछौँ। हटिजा, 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 हटिजा। Blessing, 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 blessing. यो दुष्ट आत्माको समस्या, दुष्टताको समस्या येशूको नाउँमा हटिजा भनिकन घोषणा गर्दछु प्रभु येशूको नाउँमा। हो प्रभु, दुष्टता र पापको बन्धनमा प्रभु आज मानिसहरूको हृदयलाई दुष्टताले हालिदिएको छ। हो प्रभु, मानिसहरूसँग आज ईश्वर वाणी छ, ईश्वर निन्दा छ। प्रभु तपाईँ परमेश्वरको नाउँमा त्यो सम्पूर्ण कुरालाई हकार्दछु। Blessing, healing touch my Lord Jesus, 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 Jesus. दुष्टता, दुष्ट आत्मा येशूको नाउँमा हटिजा, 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 हटिजा। In the name of Jesus Christ. कहिल्यै पनि नफर्किने गरेर, कहिल्यै फेरि मानिसको जीवनमा नआउने गरेर दुष्ट आत्मा येशूको नाउँमा त हटिसकेको घोषणा गर्दछु। Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. शिखा रिबा मारा खबा इखा राबालाबा सान्दा राबाला। प्रभु पापको समस्याहरू येशूको नाउँमा हटिसकेको घोषणा गर्दछु। परमेश्वर, पापले पनि मानिसहरूमा घमण्ड ल्याउँदछ, रिस र ईश्वरवाणी ल्याउँदछ। परमेश्वर प्रभु येशूको नाममा यो पाप ल्याउने सम्पूर्ण समस्याहरू येशूको नाममा हटिजा भनिकन घोषणा गर्दछु। प्रभु येशू तपाईँ परमेश्वरको शक्तिशाली नाउँ, तपाईँको प्रशंसा, तपाईँ परमेश्वरको अनुग्रहमा। Blessing, healing touch my Lord Jesus. Holy Spirit प्रभु मानिसको हृदयमा ल्याउने यो पाप हाल्ने यो पापको आत्मा येशूको नाउँमा हटिजा। In the name of Jesus Christ. Holy Spirit स्याबालाबा शिखा रिबा मारा काबाला सान्दा ऱ्याबेला healing touch my Lord Jesus Christ. यो पाप ल्याउने पापका सम्पूर्ण योजनाहरू, पाप हाल्ने, पाप आउने, मनमा पाप आउने, मनमा कुविचार आउने, मनमा कष्ट आउने, मनमा दुःख आउने, मनमा दुष्टता आउने, यो सबै समस्याहरू येशूको नाउँमा हटिजा भनिकन आज्ञा गर्दछु।
In the name of Jesus Christ, Holy Spirit, येशूको नाउँमा हटिजा, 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 हटिजा। ओ पवित्र आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। प्रभु येशू मसीह, आज धेरै मानिसहरू तपाईँको छोराछोरीलाई प्रभु हामीले प्रार्थना गर्दैछौँ। प्रार्थना गरिराखेको समयमा पनि दुष्टताले प्रभु अप्ठ्यारो परिस्थिति ल्याइदिएको हुन्छ। यो अप्ठ्यारो परिस्थितिमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। ओ प्रभु येशू मसीह, किनकि अप्ठ्यारो परिस्थितिले यति ठुलो प्रशंसा गर्दछ अनि आफ्नो पापले त्यसले फेला पार्दैन तर घृणा गर्दैन। किन भन्दा प्रभु उसले पापलाई पनि घृणा गर्दैन, पापलाई पनि फेला पार्दैन। किन भन्दा दुष्टताले मानिसहरूमा अप्ठ्यारो परिस्थिति हालिदिएको छ। त्यो अप्ठ्यारो परिस्थिति येशूको नाउँमा हटिजा भनिकन घोषणा गर्दछौँ। प्रभु मानिसहरूको जीवनमा कति कष्ट छ, कति अप्ठ्यारो बाधा छ प्रभु येशू तपाईँ परमेश्वरको नाउँमा त्यो अप्ठ्यारोको समस्याहरू, अप्ठ्यारोको सम्पूर्ण बाधाहरूलाई येशू तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा हकार्दछु। In the name of Jesus, glory my Lord Jesus, healing my Lord Jesus, Shikha रिबालाबा स्यान्दा राबेला जीसस, होली स्पिरिट जीसस, पवित्र आत्माको अनुग्रह, शक्ति र सत्यतालाई प्रभु यो अप्ठ्यारोको परिस्थितिबाट तपाईँको छोराछोरीलाई छुटकारा दिनुहोस् परमेश्वर। ओ प्रभु येशू मसीह, मानिसको जीवनमा धेरै किसिमको अप्ठ्यारोहरू आउँदछन्। यी सबै अप्ठ्याराहरूका कुराहरूलाई परमेश्वर तपाईँको नाउँमा हामीले हकार्दछौँ। ओ प्रभु येशू मसीह, अप्ठ्यारो परिस्थितिमा परेका मानिसहरूको मुखमा प्रभु तिनीहरूका कुराहरूमा दुष्ट र छली छन्। ओ प्रभु येशू मसीह, बुद्धिमान हुन र भलाइको काम गर्नलाई त्यसले छोडिसकेको हुन्छ प्रभु। जब मानिसहरू अप्ठ्यारो परिस्थितिमा पऱ्यो भने त्यसले बुद्धिलाई बिर्सिएको हुन्छ, कष्टलाई भुलेको हुन्छ प्रभु, बुद्धिलाई बिर्सेको हुन्छ, भलाइलाई बिर्सेको हुन्छ प्रभु, यिनी सबै कामलाई छोडेको हुन्छ प्रभु। आज तपाईँ परमेश्वरले अप्ठ्यारो परिस्थितिमा परेका तपाईँको छोराछोरीहरूलाई प्रभु दुष्ट र दुष्टको छलीबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् प्रभु। बुद्धिको आत्मा हालिदिनुहोस् प्रभु, भलाइको आत्मा हालिदिनुहोस् प्रभु। उसले छाडेका सम्पूर्ण अप्ठ्यारो परिस्थितिमा गहिरा र गुप्तका कामहरू छोडेर प्रभु आज संसारको पछि लागेको छ भने त्यो अप्ठ्यारो परिस्थितिबाट त्यो छोरालाई, त्यो छोरीलाई तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। होली स्पिरिट प्रभु, अहङ्कारको आत्मालाई येशू तपाईँ परमेश्वरको नाउँमा हकार्दछु प्रभु येशू मसीह। साँच्चैकै प्रभु आज येशू तपाईँ परमेश्वरको नाउँलाई, तपाईँ परमेश्वरको शक्तिलाई प्रभु हामीले पुकार्दछौँ प्रभु। दुष्टलाई देखेर झर्को नमान्न, कुकर्मीहरूप्रति डही नहो भन्दछ प्रभु तपाईँको वचनले। ओ प्रभु, आज मानिसहरूको जीवनमा दुष्टलाई देखेर झर्को नमान्ने, अहङ्कार नगर्ने ओ प्रभु येशू मसीह, तर पनि दुष्ट शैतानले मानिसहरूको जीवनमा अहङ्कार हालिदिन्छ, अहङ्कारको समस्या ल्याइदिन्छ प्रभु। मानिसहरूमा अहङ्कारले भरिदिएको छ प्रभु। अहङ्कारले मानिसहरूलाई तँभन्दा म के कम भन्ने आत्मा हालिदिएको छ। ओ प्रभु येशू मसीह, आज त्यसको मुखका कुराहरूबाट प्रभु दुष्ट र छली छन् प्रभु। साँच्चीकै प्रभु त्यसले आफ्नो ओछ्यानमा पनि कुकर्मको योजना बनाउँछ। Hallelujah, in the name of Jesus Christ प्रभु, आज त्यो प्रभु अहङ्कारको आत्मा येशूको नाउँमा हटिसकेको घोषणा गर्दछु प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। होली स्पिरिट जीसस क्राइस्ट परमेश्वर पवित्र आत्मा, निन्दालाई प्रभु तपाईँ परमेश्वरको हातमा राख्दछु परमेश्वर। आज मानिसहरूले प्रभु आज ईश्वर निन्दा गर्दछन्, आफैले म हुँ जान्ने भन्दछन्, आफैले म हुँ बुझ्ने भन्दछन् परमेश्वर। ती मानिसहरूलाई प्रभु त्यो ईश्वर निन्दा प्रभु तपाईँको खेदो गर्नलाई, तपाईँ परमेश्वरप्रतिको परीक्षा गर्नलाई मानिसहरूलाई शैतानले ल्याइदिएका विभिन्न तिनी निन्दाहरू छन् प्रभु। ईश्वर निन्दाहरूलाई येशूको नाउँमा हकार्दछु। Hallelujah, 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 hallelujah. Holy Spirit, in the name of Jesus Christ प्रभु तपाईँको नाउँमा हामीले यो निन्दाको आत्मालाई, अपहेलनाको आत्मालाई, असत्यताको आत्मालाई येशूको नाउँमा हकार्दछौँ। Blessing touch my Lord Jesus Christ, healing touch my Lord glory. Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. यो निन्दा ल्याउने सम्पूर्ण समस्याहरू येशू नासरतको नाउँमा हटिजा भनिकन आज्ञा गर्दछु प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। महान परमेश्वर प्रभु येशू मसीह, विरोधीपनहरू छन् परमेश्वर। ओ प्रभु, आज कति मानिसहरूले विरोध गर्दछन् परमेश्वर। हे परमेश्वर, तपाईँको कृपा स्वर्गैसम्म फैलिएको छ प्रभु, तपाईँको विश्वसनीयता आकाशसम्मै छ प्रभु, तर पनि मानिसहरूले विरोध गरिराखेका छन् प्रभु। तपाईँको विरोध गर्ने छोराछोरीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु परमेश्वर। ओ प्रभु येशू मसीह, जुन व्यक्तिले तपाईँको विरोध गर्दछ, जुन व्यक्तिले आज प्रभु येशू ख्रीष्टको विरोध गर्दछ, जुन व्यक्तिले प्रभु येशू ख्रीष्टमा विश्वास गरेका विश्वासीहरूको विरोध गर्दछ, साँच्चीकै प्रभु तपाईँको धार्मिकता त विशाल छ मेरो यहोवा, पहाड जस्तै छ, तपाईँको न्याय अगाध समुद्र जस्तै छ। हे परम प्रभु, तपाईँ परमेश्वरले मानिसहरूलाई जोगाइराख्नु भएको छ प्रभु। आज विरोधीपनहरूका विरोधी मानिसहरूलाई पनि शैतानले हालिदिएका विरोधका आत्माहरूलाई तपाईँ परमेश्वरले प्रभु आज समुद्र जस्तै फराकिलो बनाउनुहोस्। हे परमेश्वर, तपाईँ परमेश्वरले ती मानिसहरूप्रति आशिष र अनुग्रह दिनुहोस्। In the name of Jesus Christ, Holy Spirit, शिखा रिबा माराखाबा इखा रावालाबा सान्दा राबाला हेरे लेबे यास गड यास गड यास गड। Jesus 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 Jesus, healing touch my Lord Jesus. प्रभु तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा प्रभु आज कुकर्म गर्ने मानिसहरूको निम्ति हामीले प्रार्थना गर्न चाहन्छौँ। हे परमेश्वर, मानिसहरूको हृदयमा कुकर्मका आत्माहरू आएका छन्, कुकर्मका समस्याहरू आएका छन् प्रभु येशू मसीह। साँच्चीकै प्रभु आज बुद्धि नभएका मानिसहरूले, बल नभएका मानिसहरूले दुष्ट र छलीका आत्माहरू हालिदिएको दुष्टताले प्रभु आज ती मानिसहरूलाई डोर्याएको छ परमेश्वर। दुष्ट र छलीको आत्मा हालेका मानिसहरूलाई प्रभु यो दुष्टताको आत्माबाट, अहङ्कारको आत्माबाट प्रभु तपाईँ परमेश्वरले कुकर्मको आत्माबाट छुटकारा दिनुहोस्। In the name of Jesus Christ. प्रभु तपाईँको जीवनको स्रोत तपाईँसँग छ परमेश्वर। तपाईँ नै ज्योतिमा हामी प्रकाश हौँ प्रभु। तपाईँ परमेश्वरको ज्योतिमा हामीलाई प्रकाशमय बनाउनु भएको छ। हालेलुया प्रभु, तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा प्रभु यो कुकर्मलाई तपाईँको नाउँमा हकार्दछु र तपाईँ परमेश्वरबाटको प्रकाशलाई मानिसहरूको जीवनमा दिनुहोस् भनिकन घोषणा गर्दछु प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद छ। निर्दयका आत्माहरू छन् प्रभु, मानिसहरूमा दया छैन, भलाइ छैन, कृपा छैन, क्षमा छैन, प्रेम छैन, निर्दय छन् प्रभु। आज त्यो निर्दय भएका मानिसहरूको कठोर हृदय भएको छ। त्यो कठोर हृदयलाई येशू तपाईँको नाउँमा हामीले हकार्दछौँ। In the name of Jesus Christ. मासुको हृदय हालिदिनुहोस् प्रभु येशू मसीह। निर्दयपनको आत्मा येशूको नाउँमा हटिसकेको घोषणा गर्दछु। Blessing healing touch my Lord Jesus Christ. शिखा रिबा मारा खाबा एखा राबा लाबा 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 सेवा लाबा सेवा लाबा सेवा लाबा सेवा लाबा सेवा लाबा सेवा लाबा। Jesus, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. प्रभु येशू तपाईँको नाउँमा हामीले यो समय प्रार्थना गर्न चाहौँ प्रभु। धोका पाएका छन् मानिसहरूले प्रभु। ओ प्रभु येशू मसीह, अन्धकारले, दुष्टताले, पापले, अप्ठ्यारोले, अहङ्कारले, निन्दाले, विरोधीपनले, कुकर्मले, निर्दयपनले गर्दा मानिसहरूले आज धोका पाएका छन्। ओ प्रभु, दुष्टलाई देखेर झर्को नमान भन्छ तपाईँको वचनले, तर पनि प्रभु आज दुष्टकै निम्ति प्रार्थना गर्दाखेरि पनि प्रभु दुष्टबाट मानिसहरूले धोका पाउनु भएको छ। प्रभु आज दुष्टबाट जो जो मानिसहरूले धोका पाउनु भएको छ ती सबै तपाईँको छोराछोरीलाई तपाईँ परमेश्वरले निगाह दिनुहोस् परमेश्वर। तपाईँको छोराछोरीलाई तपाईँले सहायता गर्नुहोस् परमेश्वर। तपाईँको छोराछोरीलाई तपाईँ परमेश्वरले शक्तिशाली बनाउनुहोस्। हे यहोवा अल्फा र ओमेगा, तपाईँ आदि र अन्त्य, बाटो र सत्य जीवन तपाईँ परमेश्वर। ओ पवित्र आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। महिमाको परमेश्वर प्रभु, तपाईँ परमेश्वरको प्रभु, तपाईँको शक्तिले प्रभु आज तपाईँको छोराछोरीलाई निगाह दिनुहोस्, शक्ति दिनुहोस्, दुष्टबाट बचाउनुहोस्। ओ प्रभु, डाहीका आत्माहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु येशू मसीह। साँच्चीकै प्रभु तपाईँ परमेश्वरमा भरोसा राख्नलाई प्रभु, ओ प्रभु मानिसहरूलाई भलाइ गरी देशमा रहेर सुरक्षाको उपभोग गर्नेछौँ तपाईँ परमेश्वरले भन्नुभएको छ प्रभु। आज मानिसहरूलाई डाहीको आत्माबाट तपाईँ परमेश्वरले सुरक्षाको उपभोग लगाउनुहोस् प्रभु। डाहा गर्ने रिस र कलहका आत्माहरूबाट छुटकारा दिनुहोस् प्रभु। कुकर्मी कसरी ढलेर लम्पसार परेका छन् ओ प्रभु येशू मसीह, कुकर्महरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। In the name of Jesus Christ. प्रभु तपाईँको छोराछोरीलाई तपाईँले सहायता र निगाह दिनुहोस् प्रभु येशू मसीह। ओ प्रभु, म दोषमुक्त भएको छु भनेर मानिसहरूले आज डाही गर्दछन्, तर पनि त्यो दोष र निर्दोष तपाईँ परमेश्वरबाट छुट्याइन्छ। In the name of Jesus Christ, blessing healing touch my Lord Jesus. स्याबालाबा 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 स्याबालाबा। डाही आत्माबाट तपाईँले सुरक्षा र शान्ति दिनुहोस् प्रभु येशू मसीह। ओ प्रभु, लुसिफरको आत्माबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् प्रभु। लुसिफरको सम्पूर्ण समस्याहरू येशू तपाईँ परमेश्वरको हातमा राख्दछौँ। Blessing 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 blessing. Hallelujah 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 hallelujah. Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. प्रभु साँच्चीकै लुसिफरले भन्दछ म भन्दा ठुलो कोही छैन। ओ प्रभु येशू मसीह, साँच्चीकै तपाईँ परमेश्वरले प्रभु मेरो आपदको समयमा मेरो हाँसो उठाउनेहरू सबै लाजमा परुन् भन्नुभएको छ। हालेलुया प्रभु येशू मसीह। आज शैतानले मानिसहरूको जीवनमा ल्याएको समस्याहरूबाट लुसिफर आज लाजमा परेको छ। मानिसहरूलाई विजय बनाउनु भएको छ प्रभु। अन्धकारबाट ज्योतिमा परिवर्तन गर्नुभएको छ। हे परमेश्वर, साँच्चीकै प्रभु तपाईँ परमेश्वरको वचनले भन्दछ प्रभु, भजन सङ्ग्रहको पुस्तक 35 अध्यायको 27 पदले, मेरो जिब्रोले तपाईँको धार्मिकताको बखान गर्नेछ र म तपाईँको प्रशंसा दिनभरि गर्नेछु। साँच्चीकै प्रभु आज डाही आत्माहरू, लुसिफरले ल्याएका मानिसहरू, लुसिफरबाट दुष्टतामा परिवर्तन भएका मानिसहरूलाई विजय बनाउनुहोस् र प्रभु आज साँच्चीकै दाउदले भनेको जस्तै प्रभु आज सबै मानिसहरूको जिब्रोले तपाईँ परमेश्वरको धार्मिकताको बखान गर्नेछ ओ प्रभु, र तपाईँ परमेश्वरको प्रशंसा गर्नेछन्। तपाईँको छोराछोरीहरूलाई तपाईँले सहायता गर्नुहोस् प्रभु येशू मसीह। ओ प्रभु येशू मसीह, आज आत्मिक हिसाबको, संसारिक हिसाबको, बौद्धिक हिसाबको, क्षमताको हिसाबको प्रभु धनी र गरिबको बिचमा ठुलो युद्धताको विषय बनेको छ। हे परमेश्वर, कहिलेसम्म तपाईँ हेरिरहनुहुन्छ? तिनीहरूले म माथि आज शैतान र अन्धकारले ल्याएको मानिसहरूमाथि आक्रमणबाट प्रभु सिंहासनबाट तपाईँ परमेश्वरले आज मानिसहरूको ज्यानलाई छुटाउनुहोस् प्रभु। यो घनिष्ठको युद्ध छ, संसारको घनिष्ठको युद्धबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् प्रभु येशू मसीह। ओ प्रभु येशू मसीह, ठुलो समुद्रमा म तपाईँसँग धन्यवाद चढाउनेछु प्रभु। विशाल जल र समूहमा म तपाईँको प्रशंसा गर्नेछु। In the name of Jesus Christ प्रभु येशू मसीह, आकाश र मेरा शत्रुहरू मेरो विरुद्धमा रमाउन नपाउन्। आकाश र मलाई घृणा गर्नेहरूले मेरो सम्पूर्ण कुराहरूमा विजय प्राप्त भएको गवाही दिनलाई तिनीहरू आतुर हुन्। प्रभु तपाईँको छोराछोरीलाई यो समय तपाईँले निगाह दिनुहोस् परमेश्वर। ओ प्रभु येशू मसीह, शरममा पर्न नदिनुहोस् प्रभु। दुष्टबाट बचाउनुहोस्, पापबाट बचाउनुहोस् प्रभु। अप्ठ्यारो परिस्थितिबाट छुटकारा दिनुहोस्, अहङ्कारको आत्माबाट छुटकारा दिनुहोस्, निन्दा र खेदोबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् प्रभु। विरोधको पनबाट तपाईँ परमेश्वरले निगाह दिनुहोस्, छुटकारा दिनुहोस् परमेश्वर। कुकर्म गर्ने व्यक्तिहरूलाई तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्, असल काम गर्न सक्ने आशिष हालिदिनुहोस्। निर्दयको पनलाई तपाईँ परमेश्वरको नाउँमा राख्दछौँ। निर्दयको सम्पूर्ण समस्याहरू येशू तपाईँ परमेश्वरको नाममा दयावन्त भएर पलाएको घोषणा गर्दछौँ। धोका दिएका मानिसहरूमा प्रभु फेरि पनि आत्मिक हिसाबले प्रेम, शान्ति, एकतामा तपाईँ परमेश्वरले जोड्नुहोस्। हे यहोवा, डाहीका आत्माहरूलाई तपाईँ परमेश्वरले अभिलाषा सँगसँगै जोड्नुहोस् र आत्मिक अभिलाषा दिनुहोस् प्रभु। तपाईँको वचनमा अगाडि बढ्नलाई सहायता गर्नुहोस् परमेश्वर। लुसिफरबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्, युद्धमा तपाईँ परमेश्वरले विजय बनाउनुहोस् प्रभु। धन्यवाद छ। दुष्टदेखि विजय हुनलाई सबैजनाले यो प्रार्थना सुन्नुभएको छ। यो प्रार्थना सुन्नुहुने सबैको शिरदेखि पाउसम्म सहायता गर्नुहोस्, आशिष दिनुहोस्, अनुग्रह दिनुहोस् प्रभु। धन्यवाद छ। तपाईँको छोराछोरीले जुन देश जुन जिल्लाबाट यो प्रार्थना सुन्नुभएको छ हरेकलाई तपाईँ परमेश्वरले स्वस्थ आरोग्यता, निको चङ्गा, भला कृपा राख्नुहोस् भनिकन सबै आधार भक्तिमयमा तपाईँ परमेश्वरमा राख्दै आशिष अनुग्रह माग्दछौँ विजय प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन, आमेन।